गत पुस 16 गतेका लागि बोलाइएको यसअघिको प्रतिनिधि सभाको बैठक स्थगित गरेर आइतबारका लागि सारिएको थियो। तर आइतबारको बैठक फेरि स्थगित गरिएको छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा सत्तारूढ नेकपाभित्र सहमति हुन नसकेका कारण आइतबारका लागि बोलाइएको बैठक समेत स्थगित गरिएको हो। सत्तारूढ दल नेकपाले आइतबारको बैठक सार्न औपचारिक रूपमा आग्रह गरेको र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेससँगको परामर्शका आधारमा बैठक आगामी माघ 6 गतेसम्मका लागि स्थगित गरिएको उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले बताए।
हामी संसदीय अभ्यासमा छौँ र यो दलीय प्रणाली अन्तर्गत हामी सञ्चालित हामी चलिरहेछौँ। या दलले अब आजको जुन 27 गते 1 बजे जुन बैठक हामीले बोलाएको थियो, त्यो बैठक चाहिँ आजको दिन नगरेर केही दिन पछाडि सार्नको निम्ति दलले आग्रह गरिसके पछाडि हामीले दलले भनेको कुरा पनि हामीले मान्न पर्ने हुन्छ। सोही आधारमा हामीले आजको जुन 27 गतेको लागि माघ 6 गते 1 बजेको लागि बैठक स्थगित गरेर पछाडि सारेका छौँ।
सत्तारूढ दल नेकपाको शनिबार बसेको सचिवालय बैठकले उपसभामुख डाक्टर तुम्बाहाम्फेको राजीनामा माग्ने निर्णय गरेको थियो। तर उपसभामुखले भने संविधानको धारा 91 को प्रयोग गरेर हटाउन नेतृत्वलाई चुनौती दिएको बताएकी छन्। आइतबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष प्रचण्डलाई भेटेर उनले महाअभियोगको सामना गर्न तयार रहेको तर पदबाट राजीनामा नदिने अडान राखेको बताए।
मैले आग्रह गरेको छु दुवै अध्यक्षलाई, के भनेको छु भने अध्यक्ष जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू दुवैलाई मैले के आग्रह गरेको छु भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। संविधानमा व्यवस्था भएको प्रावधानलाई कसैले रोकेर रोकिँदैन। तपाईँहरूसँग सजिलो उपाय संविधानको धारा 91 को उपधारा 6 को ग पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो गमा के उल्लेख गरिएको छ भने उपसभामुख र सभामुख पदको रिक्त भन्ने त्यो प्रावधान त्यो उपधारामा छ। त्यसमा उपसभामुख पद रिक्त कसरी गराउन सकिन्छ त भन्दाखेरि उपसभामुखले पद अनुकूल आचरण नगरेको कारणले गर्दाखेरि त्यो संसदमा उपस्थित माननीय सदस्यहरूको दुईटा बहुमत ल्याएर निकाल्न सकिन्छ, त्यो पनि मैले भनिदिएको छु। अर्को संसदको सदस्य नरहेमा भन्ने प्रावधान छ एउटा, त्यो भनेको समानुपातिकबाट म आएको हो, समानुपातिक लिस्टबाट निकालिदिएर ल तिमी हाम्रो माननीय होइन भन्न सक्छ, गर्न सक्छ। मैले यो कुरा पनि बताएको छु।
उपसभामुख तुम्बाहाम्फेले आफू समेत सभामुखका लागि हरेक हिसाबले योग्य रहेको भन्दै आफै सभामुख बन्नुपर्ने दावी गरिरहेकी छन्। तर नेकपाभित्र उनलाई राजीनामा दिन लगाएर अर्को व्यक्तिलाई सभामुख बनाउने तयारी गरिएको छ, जसको उनले प्रतिवाद गर्दै आएकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।